राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज नेपाल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। न्युज नेपाल विशेषको क्रममा हामी आज आइपुगेका छौँ काठमाडौँको मुटुमा र यहाँ हेर्न सक्नुहुन्छ विभिन्न खालको आन्दोलन भइरहँदा पनि यो आन्दोलन छुट्टै खालको छ। नेपाल बाहिर विभिन्न खालको युद्धहरू चलिरहेको छ, जस्तै युक्रेन र रुसको युद्ध चलिरहेको छ। त्यसमा नेपाली युवाहरूले आफ्नो भूमिका त्यहाँ देखाइरहनु भएको छ र यो भूमिका देखाइरहँदाखेरि विभिन्न खालको समस्या आइरहेको छ र उहाँहरूको उद्धार र घाइतेहरूको उपचारको कुराहरू उठिरहेको छ र यही कुराहरू उठाउनका लागि यहाँ अमरण अनसनमा बसिरहनु भएको छ र यो अमरण अनसन लगभग 15 दिन पुगिसकेको छ र यो 15 दिन भइसक्दा पनि सरकारबाट केही प्रतिक्रिया आएको छैन। र यो अमरण अनसन बसिरहँदा आज पत्रकार सम्मेलन उहाँहरूले गर्नुभयो र यो पत्रकार सम्मेलनमा के के भयो त यही कुरा बुझ्नको लागि हेरौँ उहाँहरूको प्रतिक्रिया। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो राजेन्द्र कापी, धादिङ ज्वालामुखी 5 खरी।
कहाँबाट आउनुभयो? कति दिन भयो यहाँ बसेको हजुरलाई?
म हिजो बेलुका आइपुगेँ हो।
हजुर
आजभन्दा हप्ता दिन पहिला एक फेर आएँ, एक रात यहाँ बसेँ।
हजुर हजुर
फेरि मेरो घरमा असुविधा छ, हामी बुढा र बुढी मात्रै, दुईवटा नानी स्कुल जाने, बाबु रुस गइहाल्यो।
हजुर हजुर हजुरको छोरा जानुभएको छ?
अनि यहाँ आएर बस, मेरो छोरा बाबु गएको।
हजुर हजुर
अनि यहाँ आएर बसेँ। त्यहाँभन्दा पहिला पनि आएको थिएँ म, 3-4 चोटि भइसक्यो यहाँ आइपुगेँ।
हजुर। कति महिना भयो कि कति वर्ष भयो छोरालाई त्यहाँ गएको? कसरी जानुभयो?
छोरा मङ्सिर 2 गते यहाँबाट गएको हो।
हजुर हजुर,
अनि अहिले 6 महिना भयो।
6 महिना भयो। 6 महिनाको अन्तरालमा त्यहाँ कसरी बसिरहनु भएको छ, के छ स्थिति?
6 महिनाको अन्तरालमा आजभन्दा 1.5 महिना पहिला चाहिँ राम्रै खबर थियो। बिहान बेलुकै हामीसित बात हुन्थ्यो, मम्मी ड्याडी राम्रो छ, मलाई फिकर नगर्नु भन्ने कुरा आएको थियो।
हजुर हजुर
अनि 1.5 भनौँ न 4.5 महिना 5 महिना लमसमबाट लो म यसरी जाने हो, छिटोमा 2 दिन, ढिलोमा 5 दिन, हप्ता दिन लाग्ला, त्यस पछाडि गफ गरौँला, तपाईँहरू कति पनि पिर नमानिकन बस्नुहोस् है भनेर गएको बाबु आज 1.5 महिना भयो, सम्पर्क आएन।
हजुर
अनि बाबा मम्मीको मन हो, एउटा मात्रै छोरो मेरो, अब यसरी गइहाल्यो।
हजुर
नेपालको आर्थिक कमजोर अथवा आफ्नो आर्थिक कमजोरी नै भएर बाबुले अब कमाउने उद्देश्य भयो, अब बेला भयो भनेर राय सल्लाहले नै गएको जान त।
हजुर
तर यस्तो छ, त्यस्तो द्वन्द्व भए देश भन्ने कुरो म एउटा सोझो मान्छे, मलाई त्यस्तो मोबाइलहरू चलाइरहन पनि आउँदैन, मलाई थाहा भएन।
हजुर
बाबुलाई त थाहा थियो होला, त्यो कुरो हामीलाई जानकारी भएन।
हजुर।
बाबुले जान्छु भने होला त नि भनेर मैले पनि ऋणधन गरेर बाबुलाई जाने।
कति लाग्यो ऋण गरेर?
मेरो लमसम 11 लाख रुपियाँ लाग्यो सर। दिनपर्ने दलाललाई चाहिँ, दलाल भनौँ या एजेन्ट भनौँ, उहाँलाई चाहिँ मैले 9.5 लाख रुपियाँ दिए हो। अनि बाबुको यहाँ खर्च चाहियो नि, उहाँ साटेर लान पनि पर्ने रहेछ। अनि 11 लाख चान्चुन खर्च भएको छ सर।
11 लाख खर्च गरेर हजुरले होइन त्यहाँ पठाउनु भयो, कति रुपियाँ अहिलेसम्म पाउनुभयो हजुरले?
मैले बाबुले 3 सेलेरी थापेर पठाएको हो, 6 लाख रुपियाँ चान्चुन पठाइसकेको थिएँ।
हजुर, पठाइसक्नुभयो।
हजुर।
हजुर। अब चाहिँ बाबुको स्थिति यस्तो छ होइन, बाबुको अहिले केही पनि आएको छैन, फोन सोन केही पनि आएको छैन।
छैन सर, छैन।
त्यो उहाँहरूको साथीहरूको के छ?
साथीहरू एउटा इरानको छ, त्यस पछाडि त्यहीँ रुसका अब 4-5 जना साथीहरू थिए।
हजुर हजुर
नेपाली चाहिँ एउटा दैलेखको प्रकाश परियार भन्ने साथी हुनुहुन्छ, अनि अर्को चाहिँ रुकुमतिर कताको हुनुहुन्छ, उहाँको चाहिँ नाम मलाई पुष्टि भएन।
हजुर हजुर
अनि मेरो बाबु भइहाल्यो। त्यहाँ ग्रुपमा 3 जना नेपाली मात्रै छ, पहिला त 15-16 जना थियो अरे।
हजुर।
अनि लिडर छुट्याएर, कमान्डर छुट्याएर चाहिँ 3 जना मात्रै नेपाली राखेर अनि अब अगाडि लग्यो त होला नि, अब त्यसरी छुट्याएर लगेछ।
ए अब चाहिँ हजुरहरूले यो आज 15औँ दिन भइसक्यो होइन अनसन बसेको।
हजुर,
अब भावी योजनाहरू हजुरहरूको टिममा होइन, हजुरहरू त अब अनसन बस्नुहुन्छ होइन, कतिको गाह्रो छ, कतिको अप्ठ्यारो छ?
गाह्रो छ सर, गाह्रो छ। गाह्रो कस्तो भन्नु होला भने अब अनसन बस्ने खास भनौँ भने 3 जना, अब अनसन 3 जना मात्रै बसेको भनेर पीडा त सबैलाई पऱ्यो नि सर, होइन र? उहाँलाई मात्रै पिर पऱ्यो त होइन नि, पीडा त हामीलाई पनि छ। अब एक त हामी यहाँ बस्नेलाई यसै पिर भयो, घरमा के पीडा छ भन्ने कुरो।
घरमा के छ साँच्चीकै?
घरमा यस्तो, अब मानौँ एउटा मेरो मिसेस भनौँ, अब मेरो बाबुको आमाको कुरा गरौँ, अब रात दिन रुनी कराउने मानसिक तनाव पनि भयो, मैले त्यो उपचार पनि गरिसकेँ।
आमालाई कति? हजुर हजुर हजुर।
अनि त्यस पछाडि अब मान्छे सुकेर मुठीभरिको छ। अब हामी पहाड घर किसानी मान्छेले वस्तुभाउ दुई चारवटा नपालिकन बस्न पनि सकिँदैन, तिनीहरूले के खा होलान्, म यसरी हिँडेको छु, रात दिन निन्द्रा पनि छैन, भोक पनि छैन, तिर्खा पनि छैन, एउटा छोरो भोलि छोरो नहुनासाथ हामी बुढाबुढीको के हालत होला भन्ने यस्ता यस्तै पिरले तनाव भएर सर मर्नुको बाँच्नुको अवस्थामा पुग्यो। यहाँ एक त
जस्तै कि समाजमा कस्तो खालको अब तपाईँको बाबु उता जानुभएको छ, के कुरा समाजको मान्छेहरू गर्दो रहेछ?
समाजको मान्छेहरूले अब कतिपय मान्छेले त नआत्तिनुहोस्, महिना 2 महिना 6 महिनासम्म पनि सम्पर्क आउँछ अरे भन्ने कुरो भयो। कतिपय मान्छेले अब सबैको इष्टमित्र मात्रै हुँदैन, दुश्मन पनि हुन्छ। कतिपय मान्छेले नराम्रा कुरा पैसैको लागि ऊ बेला चाहिँ पठायो, अहिले चाहिँ रोएर हिँडेछ पनि भन्ने भएको होला भन्ने मेरो मनको तुलना आउँछ।
पैसैको लागि गयो होला एउटा छोरा।
अब त्यस्ता त्यस्ता कुराले मैले के भन्न चाहन्छु भने हाम्रो नेपाल सरकारले हामी नेपाली उहाँहरूकै जनता हो हामी होइन, उहाँहरू मान्यज्यू बुद्धिजीवीहरूले यस्तो सङ्कष्ट नेपालको रोजगारीको कमजोरीले गर्दाखेरिमा यहाँ नेपालकै जनता गएर त्यस्तो सङ्घर्ष सबै आम आमा बुवा दिदीबहिनीहरूले यस्तो दुःख पाउनु भएको छ। नेपालको सरकारले अवश्य पनि हेरिदिनु होला, हेरिदिनुहुन्छ भन्ने आशा छ र यसरी नै यहाँ आएर हामी धर्ना बसिरहेका छौँ।
जस्तै हजुरको माग पर्सनल रूपमा भन्दाखेरि के सबभन्दा पहिला के भइदिँदा राम्रो हुन्थ्यो सरकारसँग माग गर्दा?
मेरो चाहिँ अब मेरो बाबु मात्रै नभएर सबै सम्पूर्ण नेपाली जनताहरूलाई नेपाल उद्धार पहिलो प्रथम होस् र अपाङ्ग त्यहाँ घाइतेहरू अथवा हराइरहेका साथीहरू र सम्पूर्ण सबैजनालाई नेपाल उद्धार गरिपाऊँ भन्ने मेरो चाहिँ एउटा माग हो।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
नमस्ते,
धन्यवाद।
हजुरको के छ स्थिति? सन्चो छ कि छैन?
सन्चो त कहाँ हुनु, 15 दिनसम्म खाना खाएको छैन।
खाना खानु भएको छैन?
हजुर।
कहाँबाट आउनुभयो? हजुरको नाम भन्नुहोस् न, शुभ नाम के?
सिरानी घरती।
कहाँबाट आउनुभयो?
रुकुम।
हजुर, रुकुमबाट।
रुकुम। हजुर।
हजुरको को पर्नुभयो त्यहाँ रुसमा, को जानुभएको छ?
श्रीमान।
श्रीमान।
हजुर।
कति दिन भएको छ उहाँ गएको?
7 महिना।
7 महिना।
हजुर।
अनि अहिले फोन सोन हुँदैन?
हुँदैन, 6 महिना भयो फोन नभएको।
6 महिना भयो फोन नभएको।
हजुर।
अनि उहाँको साथीहरूको
कसैको कन्ट्याक्ट थाहा छैन।
केही थाहा छैन।
हजुर।
अनि हजुरको माग चाहिँ के छ?
हाम्रो माग त हाम्रो परिवारहरू 6 महिनासम्म कन्ट्याक्ट बिन हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ खोजेर छिटै यस्तो अवस्थामा हुनुहुन्छ भनेर सरकारले पुष्टि गरिदियोस् भन्ने।
हजुर, छिटै राहत दिनु पर्यो, त्यसपछि छुटाइदिनु पर्यो त्यहाँबाट, होइन?
हजुर। हजुर, हाम्रो त बेपत्ता छन्, त्यही भएर कुन अवस्थामा छ भनेर खोजी नीति गरिदिनु पर्यो।
केही थाहा छैन। अनि घरको अवस्था के छ? कति पैसा लाग्यो जानलाई त्यहाँ?
12 लाखसम्म लाग्यो। हजुर।
12 लाखसम्म लाग्यो। कहाँबाट? त्यो एजेन्ट गाउँकै हो कि कहाँको हो?
खै कहाँको थाहा छैन।
थाहा छैन हजुर।
हजुर।
अनि कतिवटा छोराछोरी छ हजुरको?
3टा छन् बच्चाहरू, 3टा छन्।
हजुर, 3टा छोराछोरी छ।
हजुर।
हस् त, धन्यवाद।
हुन्छ।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते सर, मेरो गोपीलाल गुरुङ,
कहाँबाट आउनुभयो हजुर?
म लमजुङबाट।
लमजुङबाट आउनुभयो।
हजुर,
हजुरको को पर्नुभयो त्यहाँ रुसमा?
मेरो सालो कान्छो सालो।
कान्छो सालो।
हजुर,
कति दिन भयो उहाँ गएको?
7 महिना भयो।
7 महिना भयो।
हजुर,
कति पैसा लाग्यो त्यहाँ जानलाई?
त्यहाँ कसैले अब 10 लाख तिरेछ, हामीले 7 लाख त्यस्तै तिरेको छु।
ए, 7 लाख काठमाडौँमै तिर्नु भयो कि घर?
काठमाडौँ तिरेको।
हजुर, अहिले के छ स्थिति उहाँको?
अहिले सम्पर्कमा छ।
हजुर हजुर
अस्ति घाइते भएर 1 महिना 35 दिन सम्पर्कविहीन भएको थियो।
हजुर
हामी धेरै खुल्दुली भयौँ, के कसो छ भनेर चाहिँ हामीले भोइस कलमा पठाएको पठाइ गर्दै साथी मार्फतबाट चाहिँ घाइते भएको छ भनेर, सामान्य घाइते भएको छ भनेपछि के हो के हो, अब सम्बन्धित मानिससँग चाहिँ अब कुरा गर्नु नपाउँदाखेरि धेरै खुल्दुली भएको थियो। पछि चाहिँ सम्पर्कमा आयो, आएपछि अहिले निको भएर म फेरि सेनामै लडाइँमा के अरे पठाएको छ, आज होइ भोलि हो के थाहा छैन भनेर चाहिँ त्यो कुराहरू हामीसँग
हजुर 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 हजुर। खास गरी उहाँहरूको माग चाहिँ के रहेछ?
छिटै हामी
उनलाई उद्धार गर्न पाऊँ, हजुर, देश फर्किन पाऊँ।
उद्धार गर्न पाऊँ, छिटै आफ्नो देश जान पाऊँ। हजुर
अब त्यहाँ कति घाइतेहरू छन्, कति अपाङ्गहरू छन्, कति त्यहाँ अब मरिरहेका छन्, तिनीहरूको लागि पनि अब खोज तलास गर्ने अनि पीडितहरूलाई अब के अरे हाम्रो माग अनुसारमा क्षतिपूर्ति अनि सरकारले चाहिँ व्यवस्था गर्न सकेको होस् भनेर त्यही प्रार्थना, त्यही हामीले बिन्ती छ होइन।
हजुर, सरकारको क्षतिपूर्ति। हजुर
अब सरकारले कहिले सुन्ने हो थाहा छैन, तर इच्छा भयो भने त उनीहरूले चाहिँ पहल गऱ्यो भने त हुन्छ, तत्कालै हुन्छ। तर अब पहल गर्नै उनीहरूको अब आफ्नो देशको जनताको माथि कतिको माया छ त्यो आफ्नो भर पर्छ होइन, सरकारको भर पर्छ।
हजुर
त्यस कारण चाहिँ सरकारको पीडा, हाम्रो जनताको पीडा छिटै बुझिदियो भने त राम्रो हुन्थ्यो भन्ने हाम्रो माग त्यही छ।
हजुर
अनि त्यहाँ भएको कति बचेको छ, तिनीहरू कति त्यहाँ छ, तिनीहरूले चाहिँ छिटो अब फर्काइदिएमा राम्रो होला। नेपाल सरकार र रसिया सरकारले चाहिँ जुन राष्ट्रपतिले उनी सम्झौता, त्यो मिलापको सम्झौता भएर चाहिँ युक्रेन र रसियाको राष्ट्रपति उनीहरूको मिलापको सम्झौता भयो भने त सबै चाहिँ अब आफ्नो आफ्नो घरमा फर्किनु त सक्थ्यो।
हजुर हजुर,
त्यही कारण चाहिँ हाम्रो त्यही बिन्ती छ, शान्ति होस् दुवै देश युक्रेन अनि रसिया, नेपाल सरकार र रसिया सरकारले चाहिँ आफ्नो जनताको लागि केही सुविस्ताको लागि, केही पहलको लागि, पीडाको लागि चाहिँ छिटो गरिदियो भने वार्ता होस्, समाधान होस्, व्यवस्था गरोस् भन्ने चाहिँ हाम्रो यही बिन्ती छ, मुख्य कुरा यही छ।
वार्ता होस् होइन, समाधान होस्। जस्तै हजुरहरूले एउटा कुरा के सुनेको भने अब सबै कुरा थाहा हुँदा हुँदै पैसैकै लागि जानुभयो भनेर एउटा कुरा काट्ने पनि छ होइन, सरकारको तर्फबाट पनि होइन, जबरजस्ती गयो, श्रम मन्त्रालयबाट न स्वीकृति नलिकन जानुभयो उहाँहरू, त्यही भएर दुःख पाउनु भयो एउटा छ। यसलाई कसरी लिनुभएको छ हजुरहरूले?
त्यो चाहिँ यस्तो छ सर, अब कति कुरा अब नेपालमा माफिया र बिचौलियाहरू धेरै छ नि त होइन, अब सरकारदेखि नै जनतासम्म चाहिँ छ। अब त्यो रसिया र के अरे युक्रेनको लडाइँमा चाहिँ अब रसियाले चाहिँ 1 लाख चाहिँ हामीले विदेशीहरूलाई चाहिँ आर्मीमा लिने भने हल्ला भएपछि यहाँ कति अब एजेन्टहरूले थाहा पाएपछि हल्ला फिजाएपछि महिनामा 3 लाख हुन्छ भनेपछि यहाँ त अब बेरोजगारी बसेको छ।
हजुर
बेरोजगारी भएर चाहिँ बस्दाखेरि त त्यहाँ गएपछि अब सामान्य लड्नु के अरे एकदम उसमा चाहिँ डेन्जरमा पर्दैन, तपाईँहरू चाहिँ सामान्य ट्रेनिङ गरेर तपाईँलाई चाहिँ एउटा उसमा चाहिँ तपाईँहरू सुरक्षाको लागि बस्ने हो भनेपछि ए त्यो त हुन्छ नि भने चाहिँ कति आर्मीहरू रिटायरहरू नेपाल आर्मी इन्डियन आर्मी कति चाहिँ गएको छ।
हजुर,
गएको कारण चाहिँ अब अरू अरू पनि त हाम्रो मानिसहरू पनि त अब हुन्छ नि त। त्यसो भने हामी पनि
खास गरी यो कारण जानुको कारण चाहिँ बेरोजगारी नै हो। हजुर, देशमा एकदमै बेरोजगारी बढ्यो अनि त्यसपछि के गरौँ के गरौँ होइन,
बेरोजगारी हो, बेरोजगारीको हजुर, तपाईँको भूकम्पपछि त अब यो लकडाउनपछि त कामै छैन, काम छैन।
काम।
अब त्यो भएको कारण चाहिँ बाध्य भएको छ आफ्नो परिवार पाल्नु, आफ्नै जीव पाल्नु नै कति गाह्रो भएको कारण चाहिँ त्यस्तो भएपछि उनीहरू चाहिँ जानलाई तयार भयो।
हजुर हजुर
तयार भएपछि अब यो एउटा कुरा के छ भने नेपाल सरकारले व्यवस्था किन अब यहीँ पनि काम त छ नि, गर्न त सक्छ नि।
हजुर हजुर
गाउँघरमा कति खेतीहरू चाहिँ अब जग्गाहरू बाँझो बसिरहेको छ।
हजुर
अब खेती किसान गर्दाखेरि तपाईँको चाहिँ मल जल पाउनलाई गाह्रो छ होइन।
हजुर
अनि फेरि अब भैँसी पालन, कुखुरा पालन, बाख्रा पालन, विभिन्न गाई पालन छ नि त, यहाँ धेरै तरिका यहाँ छ नि उब्जनी गर्नलाई, अब आफ्नो परिश्रम गर्ने ठाउँ छ नि।
हजुर हजुर,
तर अब लगानी छैन सर होइन, टाइम छैन, हुँदैन, अब मल हुँदैन, अब इन्डियाको हातमा छ।
लगानी छैन टाइममा, अब बिक्री वितरण हुँदैन होइन, अब खेती किसानी गऱ्यो भने मल हुँदैन। हजुर,
अब कुखुरा यहाँ के अरे भर्खर के अरे कुखुरा उत्पादन भयो भने अब विषहरू पठाइदिन्छ, त्यो भित्र के विषद हालेको छ सबै कुखुरा चाहिँ 500 हजार कुखुरा मरिदियो भने त अब कति हजारौँ लाखौँ डुब्छ नि त। त्यो भयो।
खास गरी बेरोजगारी हो, रुस जान र युक्रेन जान चाहिँ बेरोजगारीको कारण चाहिँ गएको हो, जानुभएको हो होइन हजुरको?
हजुर, हो हो। अब सरकार भनौँ न हामीले अब खेती किसान गरेर अनि के अरे हामीले कुनै पशुपालन गरेर चाहिँ हामी खाने इच्छा त छ नि त। सरकारले लगानी गरिदियो भने त हामीले म्याक्सिमम् हामीले 3-4%मा लगानी के अरे हामीलाई चाहिँ के अरे लोन दियो भने त यहाँ त पुरा मालामालै हुन्छ नि सर। विदेशमा तपाईँ कोरिया जापानमा उनीहरूले 2%मा किसानहरूलाई 2%मा लोन दिन्छ, फ्याक्ट्रीमा चाहिँ म्यानुफ्याक्चरमा अनि किसानमा उनीहरूले 2% 3%मा लोन दिन्छ, उनीहरूले 50% लगानी गरिदिन्छ। त्यही भएर देश विकास भएको छ। हाम्रो नेपालका कति लाखौँ के अरे युवाहरू पढेर के गर्ने त, यो कामै छैन, सबै विदेश जानुपर्ने छ। किन सरकारले कति कति अब अरबौँ अरबको चाहिँ भ्रष्टाचारको कुराहरू हामी सुन्न आएको छौँ। यो भ्रष्टाचार किन भयो त? देशले चाहिँ गरिब बनाउनको लागि हो।
यो कुराहरू चाहिँ युवाहरूले जनतालाई, जनतामाथिको जुन हामीले लोन जुन व्यवस्था गरिदियो भने त सबै कोही पनि जाँदैन, सबै हाम्रो त्यस्तो डेन्जर को जान्छ त?
हजुर। रुस जाँदैन, त्यसपछि रुस जाँदैन।
कोही पनि जाँदैन नि, कोही पनि जाँदैन।
हजुरको माग चाहिँ अब जसरी भए पनि अब चाहिँ फर्काउनु पर्यो।
हो, उनीहरूले जसरी हुन्छ त्यहाँको बचेकोहरूलाई अपाङ्ग जे छ त्यहाँ भएकाहरू क्षतिपूर्ति पाउन सकेको होस् र जति पनि त्यो बचेकोहरूले फिर्ता ल्याउन सकोस्, फिर्ता आउन पाओस् भनेर त्यही भन्छ।
जानुभयो जानुभयो होइन। हस् त धन्यवाद। हस् त धन्यवाद। नमस्ते, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्ते, मेरो गीता घरती मगर, प्युठानदेखि।
कहाँबाट? प्युठानबाट आउनुभयो यहाँ। कति दिन भयो आएको यहाँ?
हजुर, म यतै किर्तिपुरमा बसिरहेको छु अहिले।
हजुर हजुर हजुर। के को लागि बसिरहनु भएको छ?
अब आफ्नो श्रीमान हुनुहुन्छ उहाँ, कन्ट्याक्ट बिन हुनुहुन्छ अहिले।
हजुर हजुर। श्रीमान कहाँ कहाँ कन्ट्याक्ट बेन हुनुहुन्छ? रुसमा?
रुसमा गएको हजुर, कार्तिकको 2 गते जानुभएको, मङ्सिर 13 गतेदेखि कन्ट्याक्ट बिन हुनुहुन्छ, 6 महिनामा लाग्यो।
कति महिना भयो गएको? हजुर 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 हजुर। उहाँको साथीहरूसँग पनि कन्ट्याक्ट छैन अहिले?
नै हुनुहुन्न, एकजना कपिल घरती मगर हुनुहुन्छ बागलुङको, उहाँ पनि हुनुहुन्न, मेरो बुढा पनि हुनुहुन्न।
हजुर हजुर हजुर। जो होस् त तपाईँ त बुढाबुढी पर्नुभयो होइन, कसरी जानुभयो त उहाँ रुस?
हजुर, अब कसरी भन्ना त त्यो एकजना
के कारणले जानुभयो?
अब त्यस्तै अब घरमा आर्थिक कमजोरी अनि कतै पनि रोजगार पाउनु भएन, अनि त्यो दलालले यस्तो ठाउँमा यति हुन्छ उति हुन्छ भनेर के के अब आश देखाइदियो, त्यही भएर त्यो ठाउँमा पुग्नुभयो।
हजुर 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 हजुर।
अहिले कहाँ हुनुहुन्छ के हुनुहुन्छ केही थाहा छैन।
कति लाग्यो जानलाई?
10-12 लाख भेटाइसक्यो।
10-12 लाख कहाँबाट त्यो पैसा ल्याउनु भयो? जग्गा बेचेर हो कि?
हजुर, सबै ब्याज ऋण खोजेर जानुभएको, अहिले त्यो तिर्ने अवस्था नि छैन।
जग्गा बेचेर ल्याउनु? हजुर हजुर। ए कतिजना छोराछोरी?
बाबु एउटा छ सानो 8 वर्षको, म पनि धेरै कमजोरी छु, रोगी।
हजुर हजुर हजुर।
कमाउन गएको मान्छे कहाँ छन् के छन् कुन अवस्थामा छन् त्यो थाहा छैन,
केही थाहा छैन है?
केही थाहा छैन।
जस्तै न्युजहरू हेर्दाखेरि हजुरलाई कस्तो अनुभव लाग्छ त्यहाँको न्युजहरू हेर्दाखेरि, साथीहरूको कुरा गर्दाखेरि? नरुनु।
न्युज त म हेर्नै सक्दिनँ अहिले, यस्तो डिप्रेसनमा गइसकेको छु कि टाउको दुख्ने।
हजुर हजुर हजुर
म पहिले रोगी अल्सर भएर नै अपरेसन भइसकेको मेरो, अनि त्यही माथि श्रीमानले अहिले यो अवस्थामा पुऱ्याउनु भयो।
हजुर
कहाँ हुनुहुन्छ केही थाहा छैन। सबैले नोभेम्बर 29मा गएको गाडी नै ड्रोनले उडाएर सबै बाँचेको छैन भन्ने सबै त्यही न्युज छ, त्यही सुनिरहेको छु अहिले, खै केही थाहा छैन, केही थाहा छैन।
हजुर। केही थाहा छैन। जस्तै गाउँघरमा हजुरहरूलाई, जस्तै हजुरको श्रीमानको बारेमा के कुरा हुन्छ खास गरी समाजमा, जस्तै गयो होइन, त्यत्रो त्यहाँ त नजानुपर्ने भन्ने कुरा हुन्छ कि हुँदैन?
हुन्छ त्यस्तो ठाउँमा किन पठाएको, जाने जाने भन्नुहुन्छ।
हजुर हजुर
अब आफूले त्यति थाहा पनि थिएन पहिला, उहाँ गएको 1 महिना पछाडि बल्ल त्यस्तो न्युजहरू आयो, त्यहाँ घटना हुने रहेछ यस्तो रहेछ भन्ने।
हजुर
अनि आफ्नो बुढा नै 1 महिनापछि कन्ट्याक्ट पनि हुनुभयो, त्यहाँदेखि केही थाहा छैन अहिलेसम्म।
हजुर। जस्तै कति पैसा पठाउनु भयो त उहाँले? अहिलेसम्म पठाउनु भएको छ कि छैन पैसा?
छैन, 1 रुपियाँ पठाउनु भएको छैन। गएको त्यत्र 12-13 लाख ऋण ब्याज तिर्न कहाँबाट लिएर तिरौँ, कमाउने मान्छे त्यो अवस्थामा कहाँ हुनुहुन्छ के हुनुहुन्छ केही थाहा छैन।
हजुर, केही थाहा छैन है।
आफ्नो यो अवस्था छ।
ए अनि कतिजनाको फ्यामिली हो त हजुरको?
मेरो देवरको 2टा बच्चा छन्, अनि देउरानी देवर सासू हुनुहुन्छ।
हजुर।
मेरो एउटा बाबु मात्रै छ सानो 8 वर्ष।
ए 8 वर्षको बाबु हुनुहुन्छ। अब सरकारसँग के माग हजुरको छ?
सरकारले अब जस्तो जुन अवस्थाको भए पनि, जिउँदो भए पनि मुर्दो भए पनि अब खबर ल्याइदिए हुन्थ्यो भन्ने मागले यो अनसन बसिरहेछौँ।
हजुर
आज ठ्याक्कै 15 दिन भयो, अहिलेसम्म केही पनि सोध खबर पनि गर्नुभएको छैन सरकारले पनि।
हजुर हजुर। उल्टो समातेर लग्नु भएको थियो है हजुरहरूलाई?
हजुर हजुर हजुर,
जस्तो यहाँ अनसन बस्दाखेरि के के गाह्रो छ, के के अप्ठ्यारो छ? महिला मान्छे है,
गाह्रो त धेरै नि। अब एकचोटिमा 10-15 सय सिद्धिन्छ, पैसा छैन कहाँबाट लिएर घर खर्च चलाउने भएछ, गाडी भाडा खान पर्यो, नास्ता कहिलेकाहीँ भोक लाग्छ यताउता, त्यही पनि गाह्रो भइरहेछ अहिले खर्च चलाउन पनि।
अब यो समाधान भएन भने हजुरहरूलाई के छ आश्वासन, के कतातिरबाट कतैतिरबाट आएको छ कि
नै छैन अहिलेसम्म, छैन छैन।
केही आएको छैन है? हस् त, धन्यवाद है।
हस् हस्।
नमस्ते, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्ते, म कृतु भण्डारी।
जस्तै आजको पत्रकार सम्मेलन के को लागि खास?
हामी 2.5 महिनादेखि रुसी सेनामा आबद्ध नेपालीहरूको जीवन रक्षा गरिदेऊ भनेर सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग, पोलिटिकल नेतृत्वहरूसँग, राजनीतिक दलका नेतृत्वहरूसँग हार गुहार गरिरह्यौँ र यो 2 महिना अवधिमा 20 जना नेपाली युवाहरूले मृत्युवरण गर्नुपर्यो। त्यसपछि हामीले चाहिँ हामी सडक सङ्घर्षै सुरु गर्छौँ, हाम्रा आवाजहरू सुनिएनन्। सरकारलाई हामीले आग्रह गर्दा सरकारले चाहिँ हामी गरिरहेका छौँ, यी नेपाली नागरिकहरू हामीले नजाऊ भन्दा भन्दै गएका हुन्, त्यसकारण यिनीहरूलाई फर्काउनको लागि गाह्रो छ भन्ने खालका उत्तरहरू हामीले प्राप्त गऱ्यौँ। जसरी गएका भए पनि रुस र युक्रेनको युद्धमा कुनै पनि साइनो सम्बन्ध नभएका नेपाली युवाहरू अवसरको खोजी गरेर रुसमा पुगेका हुन्। त्यो अवसर हामीले नेपालमै सृजना गर्न सकेका थियौँ भने त्यो भाषा नमिल्ने, त्यो सभ्यता नमिल्ने, संस्कृति नमिल्ने, भूगोल नमिल्ने देशमा चाहिँ ड्रोनबाट मिसाइल खसेर मरिन्छ, मिसाइल आक्रमणमा परिन्छ भन्ने जान्दा जान्दै ती नेपालीहरू पक्कै पनि जाने थिएनन्। जसरी गएका भए पनि ती नेपाली नागरिकहरूलाई रुस जान बाध्य नेपाल सरकारले बनाएको हो र ती नेपालीहरूको जीवन रक्षा गर्ने नेपाल सरकारको न्यूनतम दायित्व हो। हाम्रो अन्तिम अभिभावक राज्य हो र राज्यले ती नेपालीको जीवन रक्षा गर्नपर्छ। यो हाम्रो माग हो। यो माग सुनवाई भएन हामीले आग्रह गर्दा र हामीले सडक सङ्घर्षको बाटो रोज्यौँ र आज हामी सामूहिक रूपमा आमरण अनसन बसेको 15औँ दिन आजसम्म पनि नियमनकारी निकायको या भनौँ सरकारको या भनौँ परराष्ट्र मन्त्रीको, गृहमन्त्रीको, प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण नभएकोले, उहाँहरूले चाहिँ हाम्रा आवाजहरू नसुन्नु भएकोले, हाम्रा पीडाहरू नदेख्नु भएकोले, उहाँहरूले चाहिँ श्रवण शक्ति गुमाउनु भएकोले, उहाँहरूले चाहिँ उहाँहरू दृष्टिविहीन भइसक्नु भएकोले उहाँहरूलाई देखाउनको निमित्त हामीले चाहिँ तपाईँहरूको जस्तो लोकप्रिय मिडिया रोजेका हौँ र मिडिया मार्फत नै उहाँहरूलाई सन्देश पठाउनको निमित्त पनि प्रेस मिटको आयोजना गरेका हौँ। आजसम्म हामी यहाँ सिंहदरबार र बालुवाटारको लगभग लगभग बिचमा यो शान्ति बाटिकामा आमरण अनसन बसेको आज लामो समय भइसक्दा पनि यहाँ 5 मिनट 7 मिनटको दूरीमा त उहाँहरू आउन सक्नुहुन्छ। यति छोटो दूरीमा त हामी पनि त नेपाली नागरिक हौँ। हाम्रो जीवन रक्षामा उहाँहरूको चासो छैन भने रुसमा भएका नेपालीको जीवन रक्षा यो सरकारले गर्छ भन्ने कुरामा हामी विश्वस्त छैनौँ र हामी चाहिँ आम न्यायप्रेमी जनसमुदायहरूसँग ती नेपालीहरूको जीवन रक्षाको भिख मागिरहेका छौँ। अहिले
जस्तै बुँदागत रूपमा भन्नुपर्दाखेरि हजुरहरूको कतिवटा माग छ?
हामीले 11 बुँदे मागसहित यहाँ सडक सङ्घर्षमा उत्रिएका छौँ। रुसी सेनामा भर्ती भएका नेपालीको सकुशल उद्धार गरेर नेपाल ल्याइदिने, जस्तो करार सम्झौता रद्द गरेर उद्धारको पर्खाइमा बसेका नागरिकहरूलाई पुनः युद्ध मैदानमा रुसले लगेको छ, तिनीहरूलाई चाहिँ सकुशल उद्धार गरेर ल्याइदिने, घाइतेको उपचार गरी रुसी सेनामा कार्यरत रहँदा उसले प्राप्त गर्ने तलब भत्ता सुविधासहित उसले पाउने क्षतिपूर्ति पनि नेपालबाटै पाउने व्यवस्था गरिदिनु पर्ने, मृतकको शव नेपाल ल्याइदिन पर्ने र मृतकको परिवारले प्राप्त गर्ने पारिवारिक क्षतिपूर्ति चाहिँ सहज ढङ्गले छिटोभन्दा छिटो नेपालमै दिलाइदिने र उनीहरूको पुनर्स्थापनाको लागि पहल गरिदिनु पर्ने, युक्रेनको कब्जामा रहेका युद्धबन्दीको रूपमा रहेका 5 जना नेपालीहरू रुसले भनिरहेको छ अरू देशका नागरिकको हकमा उसले आफ्नै देशका नागरिकहरू युद्धबन्दीहरू एक्सचेन्ज गर्ने प्रावधान पनि छ हाम्रो कानुनले, त्यो पनि हामीलाई सुविधा दिएको छ। त्यो उनीहरूलाई चाहिँ हामी युद्धबन्दी एक्सचेन्ज गरेर फर्काउन सक्छौँ भनिरहँदा नेपाल सरकारले कूटनीतिक पहल त गर्नु पर्यो नि त, निरन्तर पहल गरेर आफ्ना नागरिकहरूलाई फर्काएर ल्याउनु पर्यो। यो पनि हाम्रो माग छ। अर्को चाहिँ रुस पठाइदिने मानव तस्करहरू, रुस पठाउने मानव तस्कर र अहिले
जस्तै 11-11 लाख रुपियाँ लिनुभएको छ उहाँहरूसँग।
11 मात्रै होइन 6 देखि 18 लाख रुपियाँसम्म लिनुभएको छ। ती मानव तस्करहरूलाई कारबाहीको दायरामा ल्याउने र नेपालमा अहिले कस्तो अवस्था छ भने पठाउन त पठाइसक्यो, अब चाहिँ के भन्छन् ती दलालहरूले भने बेपत्ताको हकमा म तेरो मान्छेको खोजी गरिदिन्छु, यति पैसा लाग्छ भन्छन्। घाइतेको हकमा तेरो मान्छेको उद्धार गरेर नेपाल ल्याइदिन्छु, उपचार राम्रो गरिदेऊ भनेर भनिदिन्छु, यति पैसा लाग्छ भनेर पैसा असुल उपर गर्छन्।
ए उहाँहरू डिमान्ड गरेको अवस्था छ
हो। अनि म तेरो मान्छे त्यहाँ छ, खोजेर नेपाल ल्याइदिन्छु भनेर पनि पैसा डिमान्ड मात्रै होइन असुल उपर गरेका छन्। हामीले चाहिँ तेरो मान्छेको शव नेपाल ल्याइदिन्छु भनेर पैसा लिएको अवस्था छ। ती सबै खालका बिचौलियाहरूको चाहिँ अनुसन्धान गरी कारवाही गर्नुपर्ने माग राखेका छौँ हामीले। त्यो सँगसँगै बेपत्ताको खोजी गरी अवस्था पुष्टि गरी सार्वजनिक गरिदिनु पर्ने, जीवितहरूलाई सकुशल नेपाल ल्याइदिनु पर्ने, त्यो सँगै चाहिँ उनीहरूको पुनर्स्थापनाको लागि चाहिँ नेपाल सरकारले पहल गर्नुपर्ने। जो रुसी सेनामा आबद्ध हुनुहुन्छ, जो युद्ध मैदानमा गएर आउनुभएको छ, जो अङ्गभङ्ग भएर आउनुभएको छ, उहाँहरू मानसिक रूपमा पनि क्षत विक्षत अवस्थामा हुनुहुन्छ, परिवारको अवस्था त्यस्तै दर्दनाक छ। उनीहरू नर्मल लाइफमा फर्किनको लागि पनि लामो समय लाग्ने हामीले आकलन गरेका छौँ। त्यसकारण उनीहरूको चाहिँ पुनर्स्थापनाको लागि पनि दीर्घकालीन योजना बनाइदिनु पर्ने माग गरेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ कूटनीतिक सम्बन्ध राम्रो भएका मुलुकहरूमा पनि सैन्य सम्झौता बिना नेपालीहरूलाई सैन्य सेवामा चाहिँ लान नदिनको लागि पहल गर्ने भनेर यिनै 13वटा मागहरू राखेर हामी यहाँ अनसनरत छौँ।
अनसनमा बसिरहँदाखेरि जस्तै सलाइन चलिरहेछ हजुरहरूको, कतिको अप्ठ्यारो छ, गाह्रो छ?
एकदमै अप्ठ्यारो छ। हामी चाहिँ यो
त्यो पनि महिला मान्छे होइन बाहिर,
हो एकदमै अप्ठ्यारो छ। हामी चाहिँ अधिकांश महिला साथीहरू हुनुहुन्छ हामीसँग, अधिकांश रुसी सेनामा आबद्ध रहेका, रुसी सेनामा आबद्ध नेपालीका श्रीमतीहरू हुनुहुन्छ, ब्रेस्ट फिडिङ गराउने साना साना बालबालिकाका आमाहरू हुनुहुन्छ। अब स्वाभाविक रूपमा हामी अहिले शान्ति बाटिकामा छौँ। यो चाहिँ रत्न पार्क एरियामा पर्छ। यो एकदमै पब्लिकको आवत जावत बढी हुने ठाउँ रहेछ। यहाँ चाहिँ विभिन्न खालका मानिसहरू आउनुहुन्छ, कसैले चाहिँ सकारात्मक टिप्पणी गर्नुहुन्छ, कसैले नकारात्मक टिप्पणी गर्नुहुन्छ। हाम्रो उद्देश्य एउटा छ, हाम्रो माग एउटा छ। फरक फरक टिप्पणी गर्दा हामी मानसिक रूपमा पनि अलिकति हेरेस्ट भएको महसुस हुन्छ।
जस्तै हजुरको
राति पनि हामी एक्लै यहाँ बस्छौँ, 5-7 जना, 10 जना, 15 जना महिलाहरू बस्छौँ। हामीसँग पुरुष साथीहरू एकदमै कम हुनुहुन्छ। प्रहरी यो ढोका लगाएर भित्र बस्छ होइन, राति 9 बजे 10 बजीसम्म बस्छ। बिचरा उनीहरू पनि थाकेको हुन्छन् होला, भित्र गएर बस्छन्। अब रातिको समय यहाँ त हरेक हामी त 2 बजे 3 बजे जति बेला पनि मोटर कुदिरहेको आवाजहरू सुनिरहन्छौँ। हामीलाई यहाँ बस्नको निमित्त एकदमै असहज छ। शौचालयको चाहिँ सार्वजनिक शौचालय प्रयोग गर्न दिएको छ। त्यसका अलावा अब यहाँ नजिकै खाने ठाउँ छैन। विभिन्न भूगोलबाट मानिसहरू आउनुभएको छ, उहाँहरूलाई सडक क्रस गरेर पारी जान पनि आउँदैन। एकदमै असहज त छ। असहजताका बावजुद पनि हामीले हाम्रा दाजुभाइहरूको जीवन रक्षाको निमित्त गरेको यो सत्याग्रहप्रति हामी चाहिँ कटिबद्ध छौँ, हामी प्रतिबद्ध छौँ। हामी सबै कुरा सामना गर्नको निमित्त सडकमा आएका हौँ, हामी सामना गरिरहेका छौँ।
जस्तै यो टिमलाई त हजुर मेन मान्छे हुनुहुन्छ होइन, के के गाह्रो छ थाक्नलाई, कस्तो कस्तो, जस्तै हजुरहरूको अहिले डाटामा कतिजना छ आबद्ध?
हजुर, हामीसँग अहिलेसम्म मैले व्यक्तिगत रूपमा सङ्कलन गरेको विवरणमा 691 जना रुसी सेनामा आबद्ध व्यक्तिहरू चाहिँ मैले विवरणै सङ्कलन गरेको छु। जसमध्ये 39 जना मृतकका परिवारहरू हुनुहुन्छ, जसले आफ्नो परिवारको सदस्यको मृत्यु स्वीकार गरेर हाम्रो संस्कार अनुसार काजक्रिया गरिसक्नु भएको अवस्था छ। 40 जना सदस्यका परिवारहरूको चाहिँ मृत्यु भयो भनेर खबर आएको छ, तर पुष्टि भएको छैन। उहाँहरूले हामी स्वीकार गर्दैनौँ, हामीलाई प्रमाण देऊ अनि मात्रै हामीले अन्तिम संस्कार गर्छौँ भनेको अवस्था छ। 117 जनाका परिवारहरूले चाहिँ 117 जना रुसी सेनाबाटै हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँहरू घाइते हुनुहुन्छ, विभिन्न हस्पिटलमा उपचार गराइरहनु भएको छ। 272 जना चाहिँ लामो समय परिवारको सम्पर्कमा नभएका व्यक्तिहरू हुनुहुन्छ। यस्तै यस्तै विभिन्न खालका व्यक्तिहरू हुनुहुन्छ। तपाईँले भने जस्तै मृतकको परिवारको कुरा मृतककै परिवारसँग मिल्छ, घाइतेको परिवारको कुरा घाइतेकै परिवारसँग मिल्छ र बेपत्ताको परिवारको कुरा बेपत्ताकै परिवारसँग मिल्छ। त्यस्तो असहज छैन, सबैजना एक हुनुहुन्छ। मेरो मान्छे मात्रै होइन, सम्पूर्ण नेपाली दाजुभाइ।
हजुरको को त्यहाँ भन्नुपर्दाखेरि हजुर चाहिँ यो आन्दोलनमा कसरी जोडिनु भयो?
खासमा मैले केही
को जानुभएको छ रुस कि युक्रेन जानुभएको छ हजुरको मान्छे?
मेरो चाहिँ माफ गर्नुहोला, मेरो चाहिँ 691 जना दाजुभाइहरू, नेपाली दाजुभाइहरू रुसी सेनामा आबद्ध हुनुहुन्छ,
हजुरको पर्सनल रूपमा हेर्दाखेरि
जो मसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, भावनात्मक रूपमा जोडिनु भएको छ। हरेक दिन मसँग टेलिफोन संवाद गर्नुहुन्छ, हामी ग्रुपमा कुराकानी गर्छौँ। अब मेरो चाहिँ होइन, हामी नेपाल फर्किन चाहन्छौँ।
के कुराकानी हुन्छ हजुर?
हामी जुन हामीलाई चाहिँ दलालले प्रलोभनमा पारेर यहाँ ल्यायो, हामी नेपाल फर्किन चाहन्छौँ। मर्नै परे पनि आफ्नो माटोमा मर्न चाहन्छौँ, आफ्नै भूमिमा हाम्रो अन्तिम संस्कार होस् भन्ने चाहन्छौँ। हाम्रो उद्धार गरिदिनुहोस्, हामी नेपाल फर्किन चाहन्छौँ। नेपाल सरकार समक्ष हाम्रा विषयहरू पुर्याइदिनुहोस्, हाम्रा समस्याहरू पुर्याइदिनुहोस् भनेर आग्रह गर्नुहुन्छ। तपाईँले भने जस्तै तपाईँको को छ भन्दै गर्दा मेरो व्यक्तिगत रूपमा ब्लड रिलेसन भएको कोही पनि हुनुहुन्न। मैले केही समय अगाडि बेलारुसबाट 9 जना महिलाहरूलाई चाहिँ उद्धार गरेर ल्याएको थिएँ। तपाईँहरूको जस्तो लोकप्रिय मिडियाले उच्च प्राथमिकताका साथ त्यो समाचार सम्प्रेषण गरिदिनु भएको थियो र त्यो समाचार हेरेर पीडित परिवारहरू सबैतिर भौतारिनु भयो। कृतु मामला भन्दा चाहिँ केही हुन्छ कि भन्ने सानो झिनो आश बोकेर म कहाँ आउनुभएको थियो र मैले चाहिँ यो मुभमेन्ट चलाउँछु भनेर सुरु भएको अभियान पनि होइन। मैले एउटा आर्टिकल लेख्छु भनेर रिसर्च गरेको थिएँ। मैले 1 विक रिसर्च गर्दाखेरि 300 भन्दा बढी भिक्टिमहरू भेटेपछि यो विषय आर्टिकलमा सीमित राख्नु हुँदैन भन्ने मलाई लागेर मैले चाहिँ पीडित परिवार र सम्पादकहरूबीच अन्तर्क्रिया कार्यक्रम आयोजना गरेँ। त्यस पछाडि यो मुभमेन्ट कथाले जता जता मागे त्यतै त्यतै जाँदैछ। अहिले कथाले सडक मागेको छ, हामी सडक सङ्घर्ष गरिरहेका छौँ।
अब सडक सङ्घर्ष गर्नुभएको छ हजुरहरूले, अब यो सडक सङ्घर्षबाट यदि सरकारले सुन्यो भने हजुरहरूको योजना के छ अब?
होइन, यो सडक सङ्घर्षबाटै हामी सुनाउँछौँ भनेर हामीलाई लागिरहेको छ। अब हाम्रो फर्दर योजना केही पनि छैन। सडकले के अरे सरकारले आफ्ना नागरिकको जीवन रक्षा गर्ने त सरकारको न्यूनतम दायित्व हो नि, त्यो काम हामीले गरिरहेका छौँ। सरकारले चाहिँ तथ्याङ्क ल्याउने काम त सरकारको हो नि, त्यो तथ्याङ्क सङ्कलन एकजना व्यक्तिले गरिरहेको छ। कृतु भण्डारीले एकजना व्यक्तिलाई लिगली नेपाल ल्याउन सक्छ भने नेपाल सरकारले चाहँदा आफ्ना नागरिक ल्याउन सक्दैन। मैले 2 जना व्यक्तिहरूलाई नेपाल ल्याउन सफल भएको छु, हामीले ल्याइसकेका छौँ, उहाँहरू हाम्रै मोर्चामा हुनुहुन्छ। अहिले व्यक्तिले कोसिस गर्दा त मान्छे नेपाल आउन सफल भएको छ भने राज्यले कोसिस गर्दा किन सक्दैन? त्यसकारण हामी राज्यलाई नै दबाब दिने उद्देश्यले यहाँ बसेका छौँ। राज्यले ल्याउँछ, यो कुरामा हामी विश्वस्त छौँ।
हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँहरूको प्रतिक्रिया हेरिहाल्नुभयो या देखिहाल्नुभयो। उहाँहरूको विभिन्न खालको समस्या छ। कसैको श्रीमान रुसमा छ र कतिको छोराहरू रुसमा छ। रुसमा भए तापनि विभिन्न खालको समस्या त्यहाँ आइरहेको छ र कति मान्छे घाइते छन्, उहाँहरूको उपचार पनि हामीलाई भइदिँदा र हाम्रो आफन्तलाई भइदिँदा, हाम्रो छोराछोरीलाई भइदिँदा, हाम्रो श्रीमानलाई भइदिँदा उहाँहरूको माग छ। यसैका माग साथसाथ उहाँहरूको माग पुरा होस् र यसैका साथसाथ क्यामेरामा हर्क घलानका साथ म शिवशङ्कर चौधरी, न्युज नेपाल टेलिभिजन, शान्ति बाटिका, काठमाडौँ।